तपाईँ डुनामिस विद्यालयको शिक्षा सुन्दै हुनुहुन्छ। हामी विश्वास गर्छौँ यो शिक्षा सुनेर तपाईँ आशिषित हुनुहुनेछ।
यदि तपाईँ आर्थिक रूपमा फस्टाउन चाहनुहुन्छ र सबै आवश्यकताहरू पूर्ति भएको र भरिएर पोखिन चाहनुहुन्छ भने यो समय यो वचनहरूलाई तपाईँले घोषणा गर्नुहोस्। यसैले तपाईँको आर्थिक क्षेत्रमा तपाईँलाई जीवन दिने काम गर्नेछ। पहिलो, यदि कुनै ऋणहरू छन् भने यो वचन मसँगै तपाईँले भन्नुहोस्। येशूको नाउँमा उहाँको पवित्र वचनद्वारा म अधिकार लिँदछु। सबै ऋणहरूलाई म भन्दछु, तिरिएको छ। ऋण म तँलाई भन्छु, येशूको नाउँमा त तिरिसकिस् र त गइसकिस्, त मेरो जीवनमा छैनस्। अब म घोषणा गर्छु, सबै ऋणहरू, बिलहरू र जति पनि तिर्नुपर्ने छ त्यो पूर्ण रूपमा तिरिएको छ, गएको छ र घुलिएको छ। अब उसो मेरो जीवनमा छैन। तपाईँले कसैलाई पैसा दिनुभएको छ र त्यो व्यक्तिबाट त्यो पैसा फिर्ता चाहनुहुन्छ भने वचनलाई घोषणा गर्नुहोस्। येशूले भन्नुभयो, जे पनि म पृथ्वीमा बाँध्छु त्यो बाँधिनेछ स्वर्गमा, जे पनि फुकाउँछु त्यो फुकाइनेछ स्वर्गमा। त्यसै कारण सबै मेरा आर्थिक कुराहरूलाई येशू ख्रीष्टको नाउँमा फुकाउँछु। पैसा म तँलाई बोलाउँछु र जतिले मलाई दिनुपर्नेछ उनीहरूलाई जुटेको छ र उनीहरूले मलाई तिरिसकेका छन्। मत्ती 18:18। अब तपाईँ हरेक महिना तपाईँको महिनामा तिर्नुपर्ने बिल तिर्नु चाहनुहुन्छ अथवा स्कुलको फी होला, धेरै कुराहरू होला, अनि त्यसको लागि चाहिँ यो वचनलाई तपाईँले घोषणा गर्नुहोस्। परमेश्वरले मलाई उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले ख्रीष्ट येशूमा जुटाउनु भएको छ। परमेश्वर नै मेरो स्रोत हुनुहुन्छ। मसँग पर्याप्तभन्दा बेसी छ समयमा बिल तिर्नलाई। मेरा सबै बिलहरू पूर्ण रूपले परमेश्वरको महिमाको सम्पत्ति अनुसारको शक्तिले तिरिसकेको छ। फिलिप्पी 4:19। तपाईँ विश्वास गर्दै हुनुहुन्छ यो समय कुनै घर किन्न अथवा केही पनि किन्नलाई, सम्पत्ति किन्नलाई भनेदेखि यो वचनलाई तपाईँले घोषणा गर्नुहोस्। अनि म यी कुराहरूलाई बोलाउँदछु, यस्तो नदेखिए तापनि यस्तै होस् भनेर अब म बोलाउँदछु। सबै धन सम्पत्तिहरू, मलाई चाहिने घरहरू, गाडीहरू, सबै मेरा इच्छा र चाहनाहरू मलाई आशिष दिनलाई परमेश्वरले दिनुभएको छ। अब म बोलाउँदछु, आइजो येशूको नाउँमा। परमेश्वरको उत्तम र महान मैले पाएको छु। सबै स्वर्गदूतहरूले मेरो पक्षमा काम गर्दै हुनुहुन्छ। रोमी 4:17। तपाईँको आर्थिक कुराबाट बाधाहरूलाई हटाउन चाहनुहुन्छ भने यो वचनलाई तपाईँले घोषणा गर्नुहोस्। प्रभु, तपाईँको वचनले भन्छ, जे म पृथ्वीमा बाँध्छु त्यो स्वर्गमा बाँधिनेछ, जे म फुकाउँछु त्यो स्वर्गमा फुकाइनेछ। त्यसकारण येशूको वचनको अधिकारमा म सबै दबाव र शक्तिहरूलाई बाँध्दछु जो मेरो आर्थिक सम्पत्तिको विरुद्ध आउँछन्। म घोषणा गर्छु, सबै श्रापहरू जो मेरो पैसाको विरुद्ध आउँछन् तिनीहरू खतराविहीन भएका छन्, मलाई छुन सक्ने छैन, किनभने म व्यवस्थाको श्रापदेखि छुटकारा पाइसकेको छु।
गरिबीदेखि छुटकारा पाइसकेको छु, दबावदेखि छुटकारा पाइसकेको छु। अब म परमेश्वरको प्रशस्ततालाई फुकाउँछु। जे परमेश्वरले मेरो लागि दिनुभएको छ, कानुनी रूपमा उहाँको अनुग्रहको अधीनमा मेरो लागि आउँदैछ। म विश्वास गर्छु मैले पाएको छु। अब यदि तपाईँ यो समय तपाईँको स्यालेरी बढेको चाहनुहुन्छ भने तपाईँले यो वचनलाई घोषणा गर्नुहोस्। अनि के गर्नुहोस् भने तपाईँको काम जे पनि तपाईँले गर्दै हुनुहुन्छ यसरी त्यो कामहरूमा विश्वाससहित गर्नुहोस् कि तपाईँले सबभन्दा उत्तम काम पाउनुभएको छ र तपाईँको स्यालेरी एकदमै ज्यादा छ। त्यो तरिकामा तपाईँले आफ्नो कामहरू गर्नुहोला अनि यो वचनलाई तपाईँले घोषणा गर्नुहोस्। स्वर्गीय पिता, म बोलाउँदछु वृद्धिलाई मेरो काममा, मेरो सबै पहिलो फलहरूबाट, वृद्धिबाट म तपाईँको आदर गर्छु। यो कामको लागि धन्यवाद। मेरा सबै कामदारलाई तपाईँले आशिषित तुल्याउनु भएको छ अनि म प्रार्थना गर्छु, घोषणा गर्छु, यो सबै चेकहरू, पैसाहरू गुणान भएको छ र वृद्धि भएको छ। मेरो कामको लागि उच्च तरिकामा पुरस्कार पाएको छु, दुवै सृजनात्मक तरिकामा र आर्थिक तरिकामा पनि। यो समय तपाईँले गर्नुभएको लगानी र तपाईँको ब्याङ्क एकाउन्ट छ भने त्यसलाई तपाईँले निकाल्नुहोस्, तपाईँको अगाडि राख्नुहोस्, तपाईँको एटिएमलाई राख्नुहोस् अनि तपाईँले यो वचनलाई त्यसमाथि घोषणा गर्नुहोस्। म प्रशस्ततालाई बोलाउँछु, जसै म मेरो प्रभुलाई सबै पहिलो फलद्वारा आदर गर्छु। मेरो जम्मा गर्ने भण्डारहरू, मैले लगानी गरेको पैसा, मेरो ब्याङ्क एकाउन्ट, मेरो एटिएम खाँदी खाँदी भरिएर पोखिने गरी प्रशस्त मात्रामा भरिएको छ। म विश्वास गर्छु नयाँ मद्दले म भरिएको छु। प्रशस्ततामा परमेश्वरले आपूर्ति दिनुभएको छ। हितोपदेश 3:9 र 10। अब यदि तपाईँ कामको खोजीमा हुनुहुन्छ र कामको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने यो वचनलाई घोषणा गर्नुहोस्। म घोषणा गर्छु, म कुनै पनि नकारात्मक कुरामा भुलिएको छैन। म विश्वास गर्छु मैले सोच्ने भन्दा पनि ज्यादा। अनि म काम गर्नेछु, जुनै पनि काम जुन परमेश्वरले मेरो लागि जुटाउनु भएको छ। म आफैले आफैलाई खुलाउँछु सबै परमेश्वरको सम्भवपनामा। म बोलाउँदछु सिद्ध सन्तुष्टि, धेरै पैसा दिने कामको लागि। विश्वास गर्छु यो मेरो जीवनमा प्रकट भएको छ। म जहिले पनि सही समयमा सही ठाउँमा छु र हुनेछु, किनभने परमेश्वरको आत्माले नै मेरो पाइलाहरूलाई निर्देशन गर्नुहुन्छ। हितोपदेश 16:9, रोमी 5:17। अब तपाईँले यी वचनहरू घोषणा गरेर आर्थिक रूपमा सफलताको लागि तयार गर्नुहोस् तपाईँको पाइलाहरूलाई। अब तपाईँले यी वचनहरू घोषणा गरेर आर्थिक रूपमा सफलता पाउन सक्नुहुन्छ। म परमेश्वरको ज्ञानले भरिएको छु। उहाँको बुद्धि र आत्मिक ज्ञानले परमेश्वरको इच्छा म फस्टाउनु हो। कलस्सी 1:19। परमेश्वर मेरो प्रशस्ततामा आनन्दित हुनुहुन्छ। उहाँले मलाई धन कमाउने शक्ति दिनुभएको छ र उहाँले मसँग यो पृथ्वीमा करार बाँध्नु भएको छ। व्यवस्था 8:18, 11 र 12। म तुरुन्तै विश्वासमा प्रतिक्रिया दिन्छु।
जब जब पवित्र आत्माले मलाई निर्देशन दिनुहुन्छ, म जहिले पनि सही समयमा, सही ठाउँमा सही काम गरिरहेको छु, किनभने मेरो पाइला परमेश्वरले नियन्त्रित गर्नुभएको छ। भजन सङ्ग्रह 37:23। परमेश्वरले मलाई सबै कुरा दिनुभएको छ मेरो जीवनमा र ईश्वर भक्तिको लागि चाहिने। म सक्षम छु, योग्य छु परमेश्वरले दिनुभएको कुराहरू लिनलाई, ख्रीष्टले सिद्ध्याउनु भएको कामको कारणले गर्दा। प्रस्थान 13:30, दोस्रो पत्रुस 1:3 र 4। परमेश्वर कहिले पनि हार्नुहुन्न। परमेश्वर असीमित परमेश्वर हुनुहुन्छ। उहाँले निरन्तर मेरो लागि जुटाउनुहुन्छ। मेरो तलब बढेको छ, आशिषित भएको छ र आशिषले मलाई ओगट्नेछ, मलाई जित्नेछ। व्यवस्था 28:2। जसै म दिन्छु मलाई पनि दिएको छ, भरिएर पोखिने गरी खाँदी खाँदी मानिसहरूले ल्याएर मेरो पोल्टामा दिएका छन्। लुका 6:38। म परमेश्वरलाई मेरो सबै कुराबाट आदर गर्छु। मेरो भण्डारहरू प्रशस्तताले भरिएको छ। मेरा भाँडाहरू नयाँ मद्दले भरिएका छन्। हितोपदेश 3:9 र 10। म खोलाको किनारमा रोपिएको बोट हुँ, हर मौसममा म फल फलाउँछु। मेरा पातहरू कहिले पनि ओइलाउँदैनन्। तर जे पनि म गर्छु म त्यसमा फस्टाउँछु। परमेश्वरको अनुग्रहले मेरो गल्तीलाई पनि प्रशस्तताको लागि प्रयोग गर्नुहुन्छ। म सहरमा आशिषित छु, मेरो घरमा आशिषित छु, म भित्र आउँदा बाहिर जाँदा आशिषित छु। मेरो सबै बकारी भण्डारहरू आशिषित छन्। मेरो ब्याङ्क एकाउन्ट, लगानी, स्वस्थ र सम्बन्धहरू फस्टाउँदछन्। परमप्रभुको आशिषले मेरो जीवनको हरेक क्षेत्रलाई जित्दछ। व्यवस्था 28:1-14। परमेश्वरको आशिषले मलाई धनी तुल्याइएको छ र त्यसमा उहाँले कुनै दुःख थप्नुहुन्न। हितोपदेश 10:22। परमेश्वरले उहाँको अनुग्रह मेरो लागि प्रशस्त मात्रामा राखिदिनु भएको छ। यो पृथ्वीका सबै स्रोत र साधनहरू मलाई आशिष दिनलाई र परमेश्वरको महिमा गर्नलाई दिनुभएको छ। मसँग हरेक असल काम गर्नलाई प्रशस्त मात्रामा छ। दोस्रो कोरिन्थी 9:8। परमेश्वरले ममा असल कुरा ल्याउनलाई ढोकाहरू खोल्नु भएको छ। उहाँले मेरा हातहरू आशिषित तुल्याउनु भएको छ। उहाँले आफ्नो आशिषलाई म माथि खन्याउनु भएको छ। व्यवस्था 28:8 र 12। म परमप्रभुमा नै आनन्दित हुन्छु र उहाँले मेरो हृदयका इच्छाहरू पुरा गर्नुभएको छ। भजन सङ्ग्रह 37:4। परमप्रभुले दुष्टहरूलाई मेरो विरुद्धमा आउन दिनुहुने छैन। कुनै पनि हात हतियार मेरो विरुद्धमा फस्टाउने छैन। कुनै पनि आर्थिकको हात हतियारहरू मेरो विरुद्धमा फस्टाउने छैन। जति पनि बाधा र रोकावटहरू छन् मेरो आर्थिक समृद्धिको विरुद्ध तिनीहरू विलीन भएका छन्, बिलाएर गएका छन्। मलाकी 3:10 र 11, यशैया 54:17। परमेश्वरको वचनद्वारा मेरो मन नवीकरण भएको छ र सबै हार, चिन्ता र फिक्रीको विचारहरूलाई म बाध्य छु। एफिसी 4:23। म अन्धकारको शक्ति र अधिकारदेखि छुट्याइएको छु। ती सबै विचार र कल्पनाहरू जसले आफैलाई उचाल्दछ परमेश्वरको ज्ञानको विरुद्ध, यी सबै विचारहरूलाई ख्रीष्टको वचनको आज्ञाकारितामा म ल्याउँदछु। दोस्रो कोरिन्थी 10:3-5 म परमेश्वरको ज्ञानले भरिएको छु। जहिले पनि मेरो आर्थिक कुराहरूमा म बुद्धिमानी र प्रशस्तताको निर्णय लिँदछु। परमेश्वरको आत्माले मलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। हरेक आर्थिकको कुराहरूमा मलाई बुद्धिमानी तरिकाले डोर्याउनुहुन्छ। यूहन्ना 16:13। परमेश्वरले मेरा विचारहरूलाई उहाँको इच्छा अनुसार मिलाउनलाई सहायता गर्नुहुन्छ। त्यो कारणले गर्दा मेरा योजनाहरू स्थापित हुन्छन् र सफलता पाउँछन्। हितोपदेश 16:3। त्यहाँ कुनै अभाव छैन, किनभने मेरो परमेश्वर पिताले उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले ख्रीष्टमा पुरा गर्नुभएको छ। फिलिपी 4:19। परमप्रभु नै मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको आवश्यक हुने छैन। येशू आउनुभयो ताकि मैले जीवन पाओस् भनेर, त्यो पनि प्रशस्त मात्रामा। भजन सङ्ग्रह 23:1, यूहन्ना 10:10। प्रशस्त मात्रामा अनुग्रह पाएको कारणले, धार्मिकताको वरदान पाएको कारणले म मेरो जीवनमा ख्रीष्ट येशूद्वारा राजा झैँ अधिकार गर्छु। रोमी 5:17। परमप्रभु परमेश्वर आफ्नो सेवकको प्रशस्ततामा रमाउनुहुन्छ र सबै अब्राहमका आशिषहरू मेरा हुन्। भजन सङ्ग्रह 35:27, गलाती 3:14। जति पनि तपाईँले यो घोषणाहरूलाई सुन्नुभयो अनि निरन्तर यसलाई गर्नुहोस्। अनि यो चाहिँ सबै वचनबाट लिएका घोषणाहरू हुन्। यसलाई जति तपाईँले गर्नुहुन्छ यसले त्यसै प्रकारको फल फलाउनेछ। बाइबलले के सिकाउँछ भने सुरुमा जब परमेश्वरले सबै कुरा बनाउनु भयो, उहाँले भन्नुभयो हर किसिमको बिउहरू चाहिँ उमारोस् ताकि जस्तो प्रकारको फल फलाउनु पर्ने हो त्यसले चाहिँ त्यस्तै फल फलाओस्। अनि म विश्वास गर्छु जसले तपाईँले यसलाई निरन्तर घोषणा गर्नुहुनेछ, यसले तपाईँको निम्ति यस्तै फल फलाउनेछ। जुन वचन बोल्नुभएको छ त्यही प्रकारको फल यसले तपाईँको जीवनमा फलाउनेछ। हुन्छ, धन्यवाद।
यो शिक्षा सुन्नुभएको लागि धन्यवाद। हामीसँग अझ यस्ता धेरै शिक्षाहरू छन्। यदि तपाईँ सुन्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क गर्ने ठेगाना रहेको छ Dunamis School of Ministry Nepal, Jawalakhel, Lalitpur. Mobile number 9803966032। Email dunamisschoolnepal@gmail.com। तपाईँ हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, www.facebook.com/dunamisschoolofministrynepal। साथै युट्युबमा पनि हेर्न सक्नुहुन्छ, www.youtube.com/dunamisnepal। र हाम्रो वेबसाइट www.dunamisworld.org पनि चेक गर्न सक्नुहुनेछ। धन्यवाद।